Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूको सेकेन्ड लटको एसईईको रिजल्टको बारेमा चाहिँ मैले भन्न गइरहेको छु। सो ढिलो नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ 23 जुलाईमा, जुन कि अस्ति थियो, अस्तिको डेटमा चाहिँ हजुरहरूको फर्स्ट लटको रिटोटलिङको रिजल्ट आएको थियो। त्यसै गरी चाहिँ अब के भएको छ भन्दा हिजो राति चाहिँ सेकेन्ड लटको एसईईको 2081को रिटोटलिङको रिजल्ट आएको छ है त। यसको पिडिएफ पनि हामीसित एभाइलेबल छ अहिलेको लागि चाहिँ। अनि हजुरहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कि धेरैजना स्टुडेन्ट्सहरूको ग्रेड चेन्ज पनि भएको छ अनि धेरैजना स्टुडेन्ट्सको चाहिँ ग्रेड चेन्ज नभएको पनि छ है। सो यस्तो बेलामा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा आज राति चाहिँ म लाइभ आउँछु अनि लाइभमा चाहिँ हजुरहरूले आफ्नो रिटोटलिङको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ है त। किनभने चाहिँ यो लिस्टमा एकदम धेरैजना स्टुडेन्ट्सहरू हुनुहुन्छ, जसले गर्दा चाहिँ हजुरहरूलाई हेर्न अलिकति असहज हुनसक्छ है। किनभने चाहिँ हजुरहरूलाई फाइन्ड गर्न आफ्नो रिजल्ट अलिकति गाह्रो हुन्छ। सो त्यसले गर्दा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दा आजको हजुरले लाइभमा बसेर अनि मसित चाहिँ हजुरले सँगै सँगै यो रिटोटलिङको रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ, एकजना भाइको डी आएको रहेछ तर उसको वास्तवमा चाहिँ ए आएको रहेछ है त। सो हजुरले यसरी चाहिँ हेर्न सक्नुहुन्छ, रिजल्ट चाहिँ चेन्ज हुन्छ। डी आउनेको पनि ए आएको छ भनेपछि चाहिँ रिजल्ट चाहिँ मजाले चेन्ज हुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरले मेरो पेजलाई फलो गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने चाहिँ पेजलाई पनि लाइक गर्नु होला अनि च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त। अनि हजुरले केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.